आज दार्जीलिङ तराई प्लान्टेसन लेबर युनियनका सभापति करुणा गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएकी छिन् कि आगामी 27 जुनको दिन कलकत्ता पश्चिम बंगाल सरकारद्वारा चिया श्रमिकहरूको वेतन वृद्धिबारे सर्कुलर पठाएका छन्, जसमा डीटीपीएलयूले सभामा उपस्थित हुने भएको छ।
करुणा गुरुङ, DTPLU president. र विशेष हामी आज यहाँ तपाईँहरूलाई के जनाउन आएको छौँ भने तपाईँहरूले राम्रो प्रकारले पत्रिकामा निकालिदिनुहुन्छ होला भन्ने आशा पनि राख्छौँ। साथसाथै बगानमा दार्जिलिङको 87वटा चिया बगानमा मालिक बन्सल कम्पनीको बगानहरू 14वटा पर्न जान्छ। यो 14वटामा मजदुरहरूले साह्रै दुःख पाइरहेको छ। यो विषय बाहिर फ्लास गर्न चाहन्छौँ र यो बाहिर जुन जुन दुःख भइरहेको छ त्यो अहिले मूल सचिवले तपाईँहरूलाई बताउनु हुनेछ। विशेष म तपाईँलाई के जानकारी दिन चाहन्छु भने 27 तारिक कलकत्तामा एउटा चिया बगानमा काम गर्ने कर्मचारीहरूको वेतन वृद्धिको लागि हामीलाई चिठी पठाउनु भएको छ, सर्कुलर पठाउनु भएको छ गभर्मेन्टको तर्फबाट। त्यसले गर्दाखेरि 27 तारिकको सभामा हामीहरू उपस्थित हुन्छौँ। स्टाफ सब स्टाफको 18% वेतनमा वृद्धि हुनुपर्ने आजसम्म लागू भएको छैन। यो चाँडोभन्दा चाँडो त्यो 27 तारिक हुन गइरहेको सभाले छलफल गरेर स्टाफहरूको रोजीमा वृद्धि होस् भन्ने एउटा आशा राख्छौँ। अनि अरू मबाट भन्दा मूल सचिवबाट तपाईँले जानकारी लिनुहोस् भन्ने तपाईँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो बन्सल टी गार्डनमा जुन चाहिँ श्रमिकहरूलाई चाहिँ उनीहरूलाई सतावटमा छ भन्ने कुरो लिएर नै 27मा मिटिङ हुने हो।
एकछिन पर्खनुहोस् है, एकछिन तपाईँलाई अर्को एउटा हाइलाइट गर्नुको लागि तपाईँलाई अनुरोध गर्न चाहन्छु।
होइन।
भोलि मार्गेस्टोक चिया बगानमा 1955 सालमा जुन प्रकारको मजदुरहरूले आन्दोलन गरेको थियो कमानको सुरक्षा राम्रोको लागि, त्यस बेला ब्रिटिसको शासन थियो। त्यति बेला जुन त्यो आन्दोलनमा निर्भरता एउटा बर्बरतापूर्वक ब्रिटिस सरकारको पुलिसको दण्डले, पुलिसको गोलीले त्यहाँनिर 7 जनाले आत्मा छोडेर जानु पर्यो, मर्नु पर्यो। एकजना स्त्री गर्भवती हुनुहुन्थ्यो जसको पेटमा नानी थियो, उसलाई पनि मारिदियो, उसको पेटको नानी पनि मर्यो। र भोलि 25 जुन एउटा शहीद दिवसको नाममा हामीहरूले उहाँहरूको सम्झना गरेर शहीद वेदीमा माल्य अर्पण गर्छौँ भोलि। र अर्को साल चाहिँ अर्को जग्गामा उहाँहरूको नाममा हामीहरू एउटा शालिग स्थापित गरेर धुमधामसँगले शहीद दिवस मनाउने एउटा जुन चाहिँ हामीले प्रोग्राम लिएको छौँ त्यो आउँदो सालमा अगाडि बढाएर लाने सबै मार्केस्टोकको जनताहरूलाई अनि पहाडमा हुने सबै कमानमा बस्ने सबै मजदुरहरूलाई आपत आइलाग्दा मजदुरहरूको खुन जस्तो प्रकारले बगाएको छ त्यस्तै प्रकारले उहाँहरूको सपना साकार पार्ने हाम्रो विचारलाई सबै मजदुरहरूले हितमा लिन्छ होला भन्ने आशा साँच्दछु। धन्यवाद।
र विशेष अब हाम्रो जति पनि चिया बगानको समस्या विषय लिएर हाम्रो दिदीले छोटकरीमा बताए तापनि र यो हाम्रो आउँदो 27 तारिकको जुन चाहिँ मिटिङमा हामी क्यालकाटा जाँदैछौँ त्यो विशेष रूपले चाहिँ यो हाम्रो स्टाफ सब स्टाफको वेतन वृद्धि विषय लिएर यो मिटिङ हो र त्यसमा हामी जाँदैछौँ। एक उहाँले अघि बताइहाल्नुभयो। र सबभन्दा ठुलो समस्या चाहिँ के छ भने अहिले वर्तमानमा चाहिँ अब दार्जिलिङ पहाडमा हाम्रो बन्सल ग्रुपमा चाहिँ धेरै एउटा खर्चपात पनि समयमा नदिएको कारणले गर्दाखेरि, स्यालेरीहरू पनि समय नदिएको कारणले गर्दाखेरि हाम्रो लेबरहरू स्टाफहरूमा एउटा के अरे बन्सल ग्रुपले यो कमान चलाउला के त, यो कमानले कस्तो होला भन्ने एउटा हाहाकार मचिरहेको छ। र यसैको एउटा प्रतिवादमा सही समयमा नै यसको रोजी दिनुपर्छ, सही समयमा नै स्यालेरीहरू दिनुपर्छ, सही समयमा नै जति पनि लेजिटिमेट हाम्रो राइट्सहरू छ त्यो चाहिँ दिनुपर्छ भन्ने मागमा नै हामीले अस्ति गत 21 तारिकको दिनदेखि चाहिँ हामीले लगातार रूपमा गेट मिटिङ गरिरहेको छौँ। र त्यो गेट मिटिङको फलस्वरूप अब हामीलाई आज मात्रै हामीलाई थाहा लाग्यो कि हामीलाई भोलि के अरे माथि डिटिएको सेक्रेटरीले भोलि 3 बजे एउटा मिटिङ बोलाएको छ। त्यो मिटिङमा चाहिँ हामी एटेन्ड गर्नेछौँ। अनि त्यो मिटिङको फलाफल के हुन्छ त्यो फेरि हामी हाम्रो जति पनि अहिले गेट मिटिङ गर्ने हाम्रो श्रमिक वर्गहरू छन्, गेट मिटिङमा सहभागिता लिने हाम्रो युनिटको प्रतिनिधिहरू छ, उहाँहरूलाई पनि हामी धैर्य गरेर बसिदिने। भोलि हामी फेरि पनि यो मिटिङमा लगातार रूपमा हामी यो कुरा राखेर यसलाई केही न केही सोल्युसन निकाल्नेछौँ भन्ने हामी उहाँहरूलाई आश्वासन दिन्छौँ। र विशेष अहिले भोलि सपोज यो कुरो मिलेन, भनेको जस्तो भएन भनेदेखिलाई चाहिँ फेरि हामी एउटा सेन्ट्रल कमिटीको मिटिङ राखेर हामी फेरि प्रत्येक युनिटहरूलाई चाहिँ हामी जनाउनेछौँ कि अझ उग्र रूपमा चाहिँ हामी यसलाई यो आन्दोलनलाई चाहिँ अगाडि बढाउनेछौँ।
भोलि मिलेन भने अग्र रूप।
र अहिले विशेष रूपमा बन्सल ग्रुपमा चाहिँ के छ भने सबभन्दा ठुलो समस्या चाहिँ पिएफ र ग्रेजुटी, र मेनली ग्रेजुटी राखेको छ पिएफको। जति पनि हाम्रो बन्सल ग्रुपको 14वटा कमानमा, 14वटा चिया कमानमा कमसेकम 300 भन्दा बेसी चाहिँ ग्रेजुटीमा बसिसकेको छ। तर ग्रेजुटीमा बसे तापनि उनीहरूलाई एउटा पैसा दिएको छैन। एक नम्बर एक त्यहाँनिर ठुलो एउटा गल्ती भइरहेछ। ग्रेजुटी एक्ट अनुसार 30 दिनभित्रमा उनीहरूले ग्रेजुटी पेमेन्ट गर्नुपर्ने, तर उनीहरूले अहिलेसम्म ग्रेजुटी पेमेन्ट गरेको छैन। अर्को पिएफ डिपोजिट लास्ट इयरको 2018को अप्रेलदेखिको यता सिङ्गल सेयरमा चाहिँ बुझाइरहेको छ, उनीहरूले डबल सेयर बुझाउनु पर्ने, उनीहरूले इम्प्लोयर सेयर चाहिँ बुझाएको छैन। र त्यसो हुँदाखेरि चाहिँ हाम्रो ग्रेजुटीमा बस्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू वर्कर्सहरू थियो, उहाँहरूले आफ्नो कमाइको त्यो जुन चाहिँ के अरे पिएफ त्यो पनि निकाल्नु सकेको छैन। किन भन्दाखेरि चाहिँ कम्पनीले डबल सेयर एकदम कम्प्लिटली चाहिँ पिएफ नबुझाएको कारणले गर्दाखेरि चाहिँ पिएफ अफिसबाट पनि पिएफ कार्यालयबाट पनि त्यो पिएफ चाहिँ निकाल्नु दिएन। अन्त निकाल्नु नदिँदाखेरि अहिले के अवस्था भयो भने यता ग्रेजुटी पनि बाँकीमा, यता पिएफ आफ्नो पनि त्यो पनि निकाल्नु पाएन, सधैँ खर्चमा पाउँदै गरेको खर्च पनि बन्द भइसकेपछि चाहिँ एउटा हाम्रो लेबरहरूलाई चाहिँ मालिकहरूले चाहिँ जबरजस्ती घाँटीमा पासो लगाएको जस्तो भयो, देखि देखि चाहिँ यो पासो लगाएर मारेको जस्तो भयो। यसको चाहिँ हामीले घोर विरोध गरेर नै यो गेट मिटिङ गरेको हो। र त्यसले गर्दाखेरि यो चाहिँ बन्सल ग्रुपको जति पनि म्यानेजमेन्टहरू छ उहाँहरूले पनि बुझ्नुपर्छ, यस्तो प्रकारको अन्याय र अत्याचार भयो भने फेरि 1955 सालमा अहिले भर्खर हाम्रो करुणा दिदीले स्पष्ट राख्नुहुन्छ मार्गेस्टोपको घटना 1955 सालमा भएको जुन चाहिँ घटना छ त्यो घटना चाहिँ फेरि फेरि दोहोऱ्याउने काम चाहिँ तपाईँहरूले नगर्नुहोस् भन्ने म तपाईँहरूलाई एउटा डिडिपिएलको तर्फबाट तपाईँहरूलाई एउटा चुनौती दिँदै म मेरो भनाइलाई चाहिँ म यहीँ शेष गर्छु।
हिजो स्टर्लिङ कमिटीका सम्पूर्ण कर्मचारीहरूले वार्षिक वृद्धि विषयलाई लिएर पोस्टरिङ गरेका थिए। उक्त विषयमा म्यानेजमेन्टले ध्यान नदिएको साथै अब कालोपट्टि लगाएर गणतान्त्रिक ढङ्गमा आन्दोलन गर्ने भएका छन्। उक्त आन्दोलन म्यानेजमेन्टको विरोधमा हुनेछन् भनेर स्टर्लिङ कमिटीका एक कर्मचारीले बताएका छन्।
नमस्ते। खासमा हाम्रो विषय चाहिँ अब यो विषयमा हामीले अस्ति नै एउटा प्रेस रिलिज गरिसकेको छ होइन। हाम्रो चाहिँ अब जुन चाहिँ इयरली इन्क्रिमेन्टको विषयमा थियो, अन्त त्यो विषयमा लिएर अस्ति नै हामीले प्रेस रिलिजमा भनिसकेको छ, हामी चाहिँ अब कालो पट्टी लगाएर चाहिँ आफ्नो डेमोक्रेटिक एउटा एजिटेसन चाहिँ सुरु गर्छ भनेर भन्नुभएको थियो। त्यो त हामीले सुरु चाहिँ अलरेडी गरिसक्यो, तर अहिलेसम्म पनि हामीले चाहिँ त्यो गरेर पनि म्यानेजमेन्टको तर्फबाट चाहिँ केही पनि अब एउटा उत्तरहरू चाहिँ केही पनि पाएको छैन होइन। र पनि अब उनीहरूले चाहिँ हामीहरू चाहिँ यो एउटा गणतान्त्रिक आन्दोलनलाई पनि अब खेलाइची गरेको जस्तै छ अब उनीहरूले होइन। उनीहरूकोबाट हामीलाई अहिलेसम्म पनि केही रेस्पोन्स हामीले पाएको छैन। उनीहरूकोबाट न बातको लागि बोलाएको छ हामीलाई, कसैको लागि पनि बोलाएको छैन। त्यो भएर चाहिँ अब हाम्रो एउटा जुन चाहिँ सेड्युल थियो त्यो हिसाबले चाहिँ हिजोदेखि चाहिँ हाम्रो एउटा पोस्टरिङ जुन चाहिँ प्लेकार्डको उयो थियो त्यो भएर चाहिँ हामीले हिजोदेखि चाहिँ आजदेखि चाहिँ पोस्टरिङहरू चाहिँ तपाईँको रिसोर्टको प्रेमिसेसभित्र चाहिँ एउटा अथोरिटी लिएर नै, सबैलाई अथोरिटी लिएर नै अब गरेको छ हामीले। एउटा म्यानेजमेन्टलाई पनि अथोरिटी मागेको छ, प्रशासनलाई सबैलाई अथोरिटी मागेर चाहिँ आज हामीले पोस्टरहरू जम्मै स्टलिङभित्र अब जुन चाहिँ एउटा हाम्रो माग छ त्यो विषय लिएर चाहिँ आज पोस्टरहरू हामीले लगाएको छ। त्यसमा हामीले एउटा कसैलाई अब त्यो गैर कानुनी हिसाबले हामीले काम गरेको छैन, सबैलाई सोधेर, म्यानेजमेन्टलाई पनि सोधेर, प्रशासनलाई सबैलाई सोधेरै गरेको छ। तर पनि लाग्छ अब यो विषयमा चाहिँ म्यानेजमेन्टले चाहिँ हामीलाई चाहिँ अहिलेसम्म पनि खेलाइची नै गरिरहेछ। किनभने अहिलेसम्म हामीलाई यसको लागि बातको लागि के को लागि पनि बोलाएको छैन। उनीहरूले लाग्दैछ हामीलाई चाहिँ यो कुरामा चाहिँ अब दबाउनु नै खोजिरहेछ। हुनु त अब यो हामीलाई पहिलादेखि नै दबाएरै आइरहेछ, किनभने अब यो जुन चाहिँ इन्क्रिमेन्टको विषय हुन्छ यो चाहिँ अब लिएर चाहिँ हाम्रो सालै पछि नै यो झगडा हुन्छ हाम्रो यो होइन। जबसम्म हामी यो विषयमा झगडा गर्दैन, उनीहरूसँग डिस्कस गर्दैन, यो विषयमा उनीहरूले हामीलाई केही निचोडै दिँदैन, हामीलाई जवाबै दिँदैन होइन। तर अब यसपालि चाहिँ हामीले यो एउटा के सोचेको छौँ भनेपछि यसपालि चाहिँ अब हाम्रो जुन चाहिँ हामीले मागेको छौँ यो चाहिँ अब हामीले चाहिँ यो चाहिँ यो वर्षको लागि मात्र नभएर चाहिँ अब एटलिस्ट हाम्रो लागि चाहिँ 3-4 वर्षको लागि चाहिँ हाम्रो सेटलमेन्ट दिइजाओस् भनेर। किनभने अब हामी पनि एउटा मान्छे हो, यो विषय लिएर हामी म्यानेजमेन्ट हाम्रो यो एउटा कमाएर खाने जरिया हो। यो विषय लिएर चाहिँ हामी उनीहरूसँग सालै पछि यो विषयमा झगडा गरिरहनु पनि सक्दैन होइन। तर हामीले अब जसको हाम्रो सेन्ट्रल कमिटीको हाम्रो सबैजनालाई जनाइदिएर चाहिँ हामीले त्यही भनेको छ कि यो विषय चाहिँ अब हामीले चाहिँ यसपालि चाहिँ अब एटलिस्ट हाम्रो 3-4 सालको लागि चाहिँ हाम्रो चाहिँ यो चाहिँ एकदम सेटलमेन्ट चाहिँ यसपालि चाहिँ गरिदियो जाओस् भनेर भनेको छ।
गत 21 जुनदेखि 23 जुनसम्म दार्जिलिङ हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटमा आइएमएफ इस्ट जोन कमिटीद्वारा थर्ड लर्न अनि fourth bouldering all India sports climbing competition आयोजना गरेका थिए भनेर Indian Mountaineering Foundation East Zone कमिटीका सचिव देवराज दत्ताले बताएका छन्। उक्त कम्पिटिसन भारतबाट 228 जना प्रतियोगिताहरूले भाग लिएका थिए।
मेरा नाम श्रेया नानकर है।
इस तरह का क्लाइंबिंग आप कहाँ कहाँ किए हैं, स्पोर्ट्स क्लाइंबिङ?
मैंने मलेशिया, ईरान, इंडोनेशिया, चाइना और सिंगापुर में किया है।
कैसा रिस्क है इसमें?
इतना ज़्यादा तो रिस्क नहीं है, सेफ्टी तो बहुत है इस गेम में, ज़्यादा रिस्क नहीं है।
आपका रैंकिंग कितने में है अभी?
मेरा अभी थर्ड है रैंकिंग।
एक्सपीरियंस कैसा था दार्जिलिङ में जो आप ये क्लाइंबिङ कर रहे हैं?
बहुत अच्छा था, वेदर तो बहुत अच्छा है इधर का। तो
What is the different boys and girls about mountaineering, climbing?
Climbing, boys levels is different and girls levels is different. Like they get different routes, different style routes for girls and boys. They are the different categories.
किस तरह से ट्राई करना पड़ता है इसमें चढ़ने के लिए और रस्सी विदाउट रोप या?
इसमें तीन इवेंट होते हैं। पहला लीड, वो जो रोप लेके चढ़ते हैं। दूसरा बोल्डरिंग, जो विदाउट रोप है पर नीचे गद्दे रहते हैं। तीसरा जो स्पीड है, उसमें सबसे दौड़ना होता है, उसमें रोप होता है पर।
कितने साल से कर रहे हैं आप ये क्लाइंबिङ?
मैं 6 साल से।